हरीमाया छेत्री मेमाेरियल च्यारिटेबल ट्रस्टले ट्रस्टकाे निजी जमिन अनि लगानीमा जनकल्याणका लागि सिलगढी नगर निगमकाे वार्ड नम्बर ४२ लिम्बू बस्तीमा अस्पताल निर्माण कार्य शुरू गरेकाे, जसकाे उद्घाटन २३ नाेभेम्बर २०२२ काे दिन गरिने लक्ष्य राखिएकाे हरीमाया छेत्री मेमाेरियल च्यारिटेबल ट्रस्टका चेयरम्यान कृष्ण छेत्रीले आज रिपोर्टर्स क्लब अफ मिरिकमा आयोजित एउटा प्रेस भेलालाई सम्बोधन गर्दै बताएका छन्।
विशेष गरिकन हरीमाया छेत्री मेमाेरियल च्यारिटेबल ट्रस्टकाे स्थापना २०२१मा भएको थियो है। र स्थापना कालदेखि हामीले धेरै जग्गामा मेडिकल क्याम्प, I checkup क्याम्पहरू हामी गर्दै आयौँ, धेरै सेवा कार्यहरू गर्दै आयौँ। र अहिले वर्तमानमा आएर चाहिँ हामीले सिलगढी म्युनिसिपल कर्पोरेसन वार्ड नम्बर ४२ स्थित लिम्बू बस्तीमा हरीमाया छेत्री मेमाेरियल च्यारिटेबल हस्पिटल हामीले निर्माण गर्न गइरहेका छौँ। र यो निर्माण कार्य अहिले हाम्रो सञ्चालित छ, चलिरहेको छ। र अहिले त्यो हस्पिटल जानुको लागि हामीले हाम्रो निजी लागतमा लिङ्क रोड हामीले बनाएका छौँ। लगभग त्यसको हाम्रो लागत आएको छ ४२, सरी, ७० लाख रुपियाँ। र त्यो रोडलाई अहिले हामीले सिलगढी म्युनिसिपल कर्पोरेसनलाई ह्यान्डओभर पनि गरिसकेका छौँ। यो लेटर हो हाम्रो, यो पोस्ट अफिसको स्लिप। र यसमा हामीले कमिसनर सिलगढी म्युनिसिपल कर्पोरेसनलाई त्यो लिङ्क रोड जो हस्पिटल जाने बाटो छ, त्यो लिङ्क रोडको नाम चाहिँ हरीमाया छेत्री लेन राखिदिनुहोस् भनेर चाहिँ हामीले प्रपोजल गरेका छौँ।
अच्छा, छेत्री साहब, जुन प्रकारले तपाईँले हस्पिटलको निर्माणको कुरा गर्नुभयो है, अच्छा, यो हस्पिटल चाहिँ कुन किसिमको छ, कुन कुन रोगीहरूले चाहिँ यहाँ सुविधा पाउन सक्छ अथवा के के सुविधाहरू छ यसमा चाहिँ?
यो चाहिँ कस्तो छ भने होइन, सबै मानिसहरूको लागि, विशेष गरी उत्तर बङ्गाललाई नै समेटेर हामीले सबै धर्म, जाति, भाषाको हितको लागि बनाएका छौँ। र सम्पूर्ण प्रकारको ट्रिटमेन्ट जो नर्मल ट्रिटमेन्ट छ, जस्तो मेजर अपरेसन छोडेर, मेजर ट्रिटमेन्ट छोडेर, क्यान्सरहरू छोडेर, यो सब जो सिम्पल ट्रिटमेन्टहरू हुनसक्छ जो हस्पिटलमा अहिले फिलहाल, त्यो चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ। र यसमा फ्री ट्रिटमेन्ट गर्छौँ, फ्री चेकअप गर्छौँ, फ्री मेडिसिन दिन्छौँ र फ्री जति पनि डायग्नोसिस छ, जो सानोतिनो डायग्नोसिस जस्तो ब्रेन सिटी स्क्यानहरू छोडेर, एमआरआई छोडेर अरू टेस्टहरूको पनि हामी व्यवस्थापनहरू गर्नेछौँ। अहिले हाम्रो जुन हस्पिटल निर्माणको कार्य छ, अहिले हामी यसलाई चाहिँ बृहत रूपमा लाने नै पक्षमा छौँ। र सरकारसँग भर्खरै हाम्रो करेस्पोन्डिङ भएको छ, जस्तो मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामीले चिठी पठाएका छौँ र यसरी नै यसको कपी हामीले District Magistrate Jalpaiguri, Commissioner Siliguri Police Commissionerate, Commissioner Siliguri Municipal Corporation र आइसी भक्तिनगरलाई हामीले यसको इन्फर्मेसन दिएका छौँ। र जुन प्रकारले ट्रस्टले अहिले हाम्रो हरीमाया छेत्री मेमाेरियल च्यारिटेबल ट्रस्टले जुन काम गर्दैछ, यसलाई चाहिँ अब एउटा गभर्मेन्टले हामीलाई एउटा ठुलो जग्गा दियो भने, जस्तो २० बिघा, २५ बिघा जमिन हामीलाई कहीँ पनि गभर्मेन्टले प्रोभाइड गर्यो भने चाहिँ हामी एउटा सुपर स्पेसियालिटी हस्पिटल प्लस एउटा ओल्ड एज होम अनि एउटा बाल आश्रम, अर्फेन होमहरू पनि हामी बनाउने हाम्रो पक्षमा हामी रहेका छौँ। अनि कम्प्लिटली एउटा सेवामा समर्पित भएर राख्ने निश्चय गरेर चाहिँ त्यो लक्ष्यमा चाहिँ हाम्रो कार्य भइरहेको छ है। अब यो हस्पिटल उद्घाटन भइसकेपछि नि निर्माण कार्य बन्द हुँदैन, किनभने त्यति बेला हस्पिटलको हाम्रो जो कम्प्लिट कन्स्ट्रक्सन जो स्ट्रक्चर छ त्यो कम्प्लिट भएको हुँदैन। तर पनि हामी उद्घाटन चाहिँ गरेर सञ्चालन चाहिँ हामी सुरु गर्ने त्यो तारिकदेखि। र त्यहाँदेखि चाहिँ अब जति पनि हिल्सको पेसेन्ट भयो, नर्थ बेङ्गलको जम्मै बिमारीहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ। बाई टेलिफोन वा बाई पर्सन उहाँहरूले कतिवटा कन्सल्टेसन गर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ, रोगहरूको बारेमा उहाँहरूले जानकारी लिन सक्नुहुन्छ, कहाँ गएर ट्रिटमेन्ट गर्नुपर्ने त्यो जम्मै फेसिलिटीहरू पाउनुहुन्छ। र कतिपय बिमारीहरूलाई अब हामीले सानोतिनो फन्डिङहरू दिनुपर्छ भने त्यो पनि ट्रस्टले इन्तजाम गरिदिएको हुन्छ। यो सम्पूर्ण व्यवस्थापन चाहिँ हामी गरेको हुन्छौँ र यो एउटा ठुलो एउटा बृहत मानव कल्याणको लक्ष्य राखेर यो काम चाहिँ आज भइरहेको छ। सबै धर्म, जाति, भाषाको हितमा, पक्षमा यो काम हामी गरेर जानेछौँ। इन्टरनेसनल लेभलको रेजिस्टर्ड ट्रस्ट हो, नेसनल एब्रोड, न्यू दिल्लीले रेजिस्ट्रेसन दिएको ट्रस्ट हो 2011मा। यसमा चाहिँ एउटा अब 80G एउटा हाम्रो हुन्छ, 80G 12A जो ट्याक्स एक्जेम्सन सर्टिफिकेट हामीले पाउँछौँ। र एउटा चाहिँ एफसिआरए भन्ने एउटा सर्टिफिकेट हुन्छ ट्रस्टको, र त्यो हाम्रो अन्डर प्रोसेस छ। र हामी झट्टै नै अब हामी अनिल भाइ हाम्रो अहिले एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, ट्रस्टी हुनुहुन्छ नयाँ, उहाँ र म अब झट्टै हामी दिल्ली जानेछौँ। दिल्लीमा हामी 7-8 दिन बसेर यो डकुमेन्टेसनको कामहरू हामी कम्प्लिट गर्नेछौँ। र अब यो ट्रस्टले चाहिँ सेन्ट्रल गभर्मेन्टबाट एभ्री इयर कमसेकम पनि 5 करोड रुपियाँ च्यारिटीको लागि पाउनुपर्ने प्रोभिजनहरू छ। र यसको लागि पनि अब हामीले सरकारसँग हामी यो खोज तलास हामी गर्छौँ, कागजपत्र चलाउँछौँ र यस प्रकारले चाहिँ हामी यो कामलाई चाहिँ अगाडि बढाएर हामी लैजाने पक्षमा छौँ। हरेक डिस्ट्रिक्टमा एउटा अब सिएमओएच, एउटा चिफ मेडिकल सुपरिन्टेन्डेन्ट या अफिसर एउटा एपोइन्ट गरिएको हुन्छ गभर्मेन्टको तर्फबाट। अब उहाँसँग चाहिँ अब हामीले यो कुरालाई बुझ्नलाई पहल हामी गर्छौँ, किनभने एक्चुअली भनौँ भनेदेखि यहाँनिर एउटा क्लासिफिकेसन छ डरलाग्दो, गरिब मान्छेलाई रेस्पोन्स नदिने, गरिब मान्छेको सुनवाई नहुने, गरिबले कुनै प्रकारको सहायता नपाउने कुराहरू धेरै कम्प्लेनहरू हामीसँग छ। जस्तो सिलगढी मेडिकल कलेजमा, नर्थ बङ्गाल मेडिकल कलेजमा, सिलगढी हस्पिटलमा, दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा यो प्रकारको कम्प्लेनहरू हामीलाई छ। अब यो विषय लिएर चाहिँ अब हामीले एउटा ट्रस्टको मिटिङ बसेर, एक्जिक्युटिभ मिटिङ बसेर चाहिँ अब हामी गभर्मेन्टलाई यो करस्पोन्डिङ गर्छौँ। हाम्रो हेल्थ डिपार्टमेन्ट जुन चाहिँ छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, त्यसलाई हामी करस्पोन्डिङ गर्छौँ, डिएमलाई गर्छौँ, पुलिस कमिसनरलाई हामी गर्छौँ, एसपीहरूलाई हामी गर्छौँ। र यसपछि अब उहाँहरूलाई एउटा टाइम दिन्छौँ हामी, उहाँहरूले त्यो भित्र मिटिङ बोलाउनुहुन्छ भने मिटिङ बसेर हामी उहाँहरूसँग एउटा राम्रो एउटा वातावरणमा बातचित गर्न चाहन्छौँ। होइन भनेदेखि अब हामीले जनताको हितमा, मानव कल्याणको लागि कतिपय ठोस कदम उठाउनु पर्ने अवस्था हुन्छ भने त्यो पनि उठाउँछौँ। र यो हस्पिटलहरूको जुन प्रकारको अहिले नेग्लिजेन्सी छ पेसेन्टहरूलाई लिएर, यसप्रति चाहिँ अब हामी सुधारको कार्यहरू गर्छौँ। जस्तो ब्लड नपाउने टाइममा ब्लडको लागि धेरै प्रकारको प्रब्लमहरू छ। ब्लडको लागि अब हस्पिटलहरूले कुनै पनि इन्करेज गर्दैन, ब्लड मात्रै खोज्छ। फेरि ब्लड दिएपछि भरे ब्लड चाहिँदा ब्लड पाउँदैन फेरि पेसेन्टले। हेर्नुहोस्, अब आज 100 युनिटको ब्लड क्याम्प गरिदियो, भोलि 1 युनिट ब्लड पाउँदैन ब्लड ब्याङ्कबाट। त्यो पार्सिलिटीहरू छ, त्यो निष्पक्ष भावले त्यो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। यस प्रकारले चाहिँ यो ट्रिटमेन्टको जुन चाहिँ कार्यक्रमहरू छ, प्रोसेस छ, यसलाई चाहिँ हामी सुधारेर हामी लाने प्रयास गर्छौँ। हाम्रो ट्रस्टकोबाट हामी निश्चय नै यो प्रति हामी कार्य।